नमस्कार, ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। ज्ञानकुञ्ज मार्फत आजको भिडियोमा रहेर तपाई शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी सामग्री लिएर आएको छु। आजको ज्ञानकुञ्जमा रहेर तपाई शिक्षक सेवा आयोग तयारी गरिरहेर बसिरहनुभएका, विशेषतः प्राथमिक तहको तयारीमा लागिरहनुभएका सम्पूर्ण साथीहरूका लागि चाहिँ निकै उपयोगी सामग्री तपाईहरूका लागि एउटा मोडल क्वेसन सेट लिएर आएको छु। तपाईको परीक्षाको तयारीलाई अझ मजबुत बनाउनका लागि एउटा मोडल क्वेसन सेट तपाईका लागि तयारी गरेर लिएर आएको छु। प्राथमिक तहमा परीक्षाको तयारी गरिरहनुभएका तपाई साथीहरूका लागि यो मोडेल सेट भए तापनि तपाई सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी प्रश्नहरू यसमा समेटेको छु। त्यसैले तपाई सम्पूर्ण साथीहरूका लागि पनि यो उपयोगी नै सामग्री हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। तपाईले आज मैले समावेश गरेका मोडेल क्वेसन सेट अन्तर्गतका 50वटा प्रश्नमा कतिवटा प्रश्नको जवाफ सही मिलाउन सक्नुहुनेछ, त्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, जसबाट तपाईको तयारीको अवस्था पनि तपाई आफैले बुझ्न सक्नुहुनेछ। आफ्नो स्वमूल्याङ्कन गर्न र तपाईले आफ्नो तयारीको अवस्था बुझ्न आउनुहोस्। आजको भिडियो सुरु गरौँ। ल त साथी, भिडियोको सुरुवातमा तपाई माझ राख्छु पहिलो प्रश्न। पहिलो प्रश्न रहेको छ, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? यसका विभिन्न अप्सनहरू रहेको छ, जस्तो एमा रहेको छ 1 मिनेट 3 सेकेन्ड, त्यस्तै बीमा छ 8 मिनेट 20 सेकेन्ड, त्यस्तै सीमा रहेको छ 8 मिनेट 15 सेकेन्ड र डी अप्सनमा रहेको छ 8 मिनेट 25 सेकेन्ड। यसमध्येको सही उत्तर रहेको छ अप्सन बी अन्तर्गत 8 मिनेट 20 सेकेन्ड। त्यस्तै गरी दोस्रो प्रश्न तपाईहरूमाझ राख्दछु, होम अफ the man नामले चिनिने एसिया महादेशमा जम्मा भूपरिवेष्टित देशहरूको सङ्ख्या कति रहेको छ? अप्सन एमा रहेको छ 10, बीमा 11, सीमा 12 र डीमा 18। तपाईलाई थाहा होला यसको सही उत्तर रहेको छ अप्सन सी 12। त्यस्तै गरी तेस्रो प्रश्न तपाईहरूमाझ राख्छु, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? यसको पहिलो अप्सन रहेको छ मोल्लो द्वीप, दोस्रो अप्सन रहेको छ जाभा ट्रेन्च, तेस्रो अप्सन पुर्टोरिको द्वीप र चौथो अप्सनमा रहेको छ मारियाना ट्रेन्च। यसको सही उत्तर रहेको छ अप्सन डी मारियाना ट्रेन्च। त्यस्तै गरी चौथो प्रश्न तपाईहरूमाझ राख्छु, खुकुरीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसका अप्सनहरूमा रहेका छन् इलाम, गुल्मी, सिन्धुली र भोजपुर। यसको सही उत्तर रहेको छ अप्सन डी भोजपुर। प्रश्न नम्बर 5 तपाईहरूमाझ राख्छु, सप्तकोशी नदीका सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कुन हो? यसको अप्सनहरू रहेको छ सुनकोशी, लिखु, अरुण र तमोर। यसको सही उत्तर रहेको छ अप्सन सी अरुण। त्यस्तै गरी छैठौँ प्रश्न तपाईहरूमाझ राख्छु। छैठौँ प्रश्न रहेको छ, बिस्केट जात्रा चलाउने राजा को हुन्? यसका अप्सनहरू रहेको छ option A Mahendra Malla, B Gunakamdev, C Jagatjyoti Malla र डी जगतप्रकाश मल्ल। यसको सही उत्तर रहेको छ जगतज्योति मल्ल, अप्सन सी जगतज्योति मल्ल। त्यस्तै गरी सातौँ प्रश्न रहेको छ, प्राचीन नेपालका अन्तिम ऐतिहासिक राजा मध्ये तनहुँका राजा को थिए? यसका अप्सनहरू रहेको छ ए नम्बरमा हरकुमार दत्त सेन, बीमा कर्ण सेन, सीमा भास्कर वर्मा र डीमा रहेको छ पृथ्वीपाल सिंह। यसको सही उत्तर रहेको छ अप्सन ए हरकुमार दत्त सेन। त्यस्तै गरी आठौँ प्रश्न तपाईहरूमाझ रहेको छ, सन् 2023 को बैंक अफ the year भनेर कुन बैंकलाई घोषणा गरिएको छ? सन् 2023 को बैंक अफ the year भनेर कुन बैंकले उपाधि प्राप्त गर्यो? यसका अप्सनहरू रहेको छ NMB bank, Prabhu bank, Nabil bank र नेपाल बैंक लिमिटेड। यसको सही उत्तर रहेको छ अप्सन बी प्रभु बैंक। त्यस्तै गरी नौ प्रश्न तपाईहरूमाझ रहेको छ, नेपालले सन् 2023 मा श्रम सम्झौता गरेका दुईवटा राष्ट्रहरू कुन कुन हुन्? यसका अप्सनहरू रहेको छ पहिलो रोमानिया र जर्मनी, दोस्रो कतार र दक्षिण कोरिया, तेस्रो बहराइन र जोर्डन र चौथो अप्सन रहेको छ इजरायल र बेलायत। यसको सही उत्तर रहेको छ अप्सन ए रोमानिया र जर्मनी। त्यस्तै गरी प्रश्न नम्बर 10 तपाईहरूमाझ राख्छु, जैविक विविधता दिवस कहिले मनाइन्छ? यसका अप्सनहरू रहेको छ पहिलो अप्रिल 18, दोस्रो अप्रिल 22, तेस्रो मे 22 र चौथो जुलाई 11। यसको सही उत्तर रहेको छ अप्सन सी मे 22। त्यस्तै गरी 11 नम्बरको प्रश्न तपाईहरूमाझ राख्छु, ज्यामितिका राक्षस भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? यसका अप्सनहरूमा रहेको छ Archimedes, Thomas Alva Edison, Newton र चार्ल्स डार्विन। यसको सही उत्तर रहेको छ अप्सन ए आर्किमिडिज। त्यसैगरी 12 नम्बरको प्रश्न तपाईहरूमाझ राख्दैछु। 12 नम्बरको प्रश्न रहेको छ, नेपालको दौत्य सम्बन्ध स्थापना गरेका राष्ट्रहरूको उपयुक्त क्रम कुन हो? यहाँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेका सुरुका 5वटा देशहरूको क्रम दिएको छ। तलका मध्ये कुन क्रम चाहिँ सही हो? पहिलो अप्सनमा रहेको छ बेलायत, अमेरिका, इन्डिया, फ्रान्स, चीन। त्यस्तै गरी दोस्रो अप्सन रहेको छ बेलायत, इन्डिया, फ्रान्स, अमेरिका, चीन। तेस्रो अप्सनमा बेलायत, फ्रान्स, इन्डिया, अमेरिका, चीन र चौथो अप्सनमा रहेको छ बेलायत, इन्डिया, चीन, अमेरिका, फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन ए बेलायत, अमेरिका, इन्डिया, फ्रान्स र चीन। यी नेपालसँग दौत्य सम्बन्ध कायम गरेका सुरुका 5 राष्ट्रहरू हुन्। त्यस्तै गरी तपाईमा 13औं नम्बरको प्रश्न राख्छु। 13 नम्बरको प्रश्न, युरोपेली केन्द्रीय बैङ्कको केन्द्रीय कार्यालय कुन देशमा रहेको छ? यसको अप्सनहरू रहेको छ स्विजरल्यान्ड, इटाली, जर्मनी र बेल्जियम। यसको सही उत्तर रहेको छ अप्सन सी जर्मनी। त्यस्तै गरी 14 नम्बरको प्रश्न तपाईहरूमाझ राख्छु। 14 नम्बरको प्रश्न रहेको छ, हालसम्म सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? यसको अप्सन रहेको छ पहिलो आङ्ग्रिता शेर्पा, दोस्रो कामेरिता शेर्पा, तेस्रो छिरिङ शेर्पा र चौथो निर्मल पूर्जा। तपाईलाई थाहा नहुन सक्छ अथवा हुन सक्छ। यसको सही उत्तर रहेको छ अप्सन बी कामेरिता शेर्पा। त्यस्तै गरी म तपाईहरूमाझ 15 नम्बरको प्रश्न राख्छु। 15 नम्बरको प्रश्न रहेको छ, विश्व शान्ति सूचकाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व शान्ति सूचकाङ्कमा नेपालको स्थान कति रहेको छ? यसको अप्सनहरू रहेको छ अप्सन ए 77औं, अप्सन बी 78औं, अप्सन सी 79औं र अप्सन डी 80औं। यसको सही उत्तर रहेको छ अप्सन सी 79औं। यसै गरी तपाईहरूमाझ म 16 नम्बरको प्रश्न राख्दैछु। 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ, शिक्षालाई एउटा प्रक्रियाको रूपमा व्याख्या गर्नुपर्ने शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? यसको अप्सन रहेको छ वास्तविक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ र विश्लेषणात्मक अर्थ। यसको सही उत्तर रहेको छ अप्सन डी विश्लेषणात्मक अर्थ। त्यस्तै गरी 17 नम्बरको प्रश्न तपाईहरूमाझ राख्छु। शिक्षाको इश्तिहार 1996 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? यसको अप्सनमा रहेको छ एमा छ 3+4+3, त्यस्तै गरी बीमा रहेको छ 3+2+3+2, त्यस्तै अप्सन सीमा रहेको छ 5+5 र अप्सन डीमा रहेको छ 5+6। यसको सही उत्तर रहेको छ अप्सन ए 3+4+3। त्यस्तै गरी 18 नम्बरको प्रश्न तपाईहरूमाझ राख्छु। शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समावेश गर्दछ, यो भनाइ कसको हो? यसको अप्सनहरू रहेको छ एमसी डगल, त्यस्तै गरी बीएफ स्किनर, त्यस्तै सीमा रहेको छ जेबी वाटसन र अप्सन डीमा रहेको छ जेपी गिलफोर्ड। यसको सही उत्तर रहेको छ अप्सन बी बीएफ स्किनर। त्यस्तै गरी प्रश्न नम्बर 19 तपाईहरूमाझ राख्छु। शैशव अवस्थाको समयावधि कति हुन्छ? यसको अप्सनहरूमा रहेको छ गर्भाधारणदेखि 2 हप्तासम्म, त्यस्तै जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, त्यस्तै जन्मेदेखि 2 हप्तासम्म र अप्सन डीमा रहेको छ जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म। यसको सही उत्तर रहेको छ अप्सन डी जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म।
त्यस्तै गरी तपाईहरुमाझ 20 नम्बरको प्रश्न राख्छु। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सिकाइ सम्बन्धी व्यवहारवादी धारणाको विकास कहिले भएको मानिन्छ? यसका अप्सनहरूमा रहेको छ 19औं शताब्दीको सुरुदेखि, त्यस्तै गरी 19औं शताब्दीको मध्यदेखि, 19औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीको सुरुतिर। यसको सही अप्सन रहेको छ अप्सन बी 19औं शताब्दीको मध्यतिर। त्यस्तै गरी 21 नम्बरको प्रश्न तपाईहरुमाझ राख्छु। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मास्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार सबैभन्दा उच्च तहको आवश्यकता कुन हो? यसको अप्सनहरूमा रहेको छ आत्मसन्तुष्टिको आवश्यकता, त्यस्तै आत्मसम्मानको आवश्यकता र सामाजिक आवश्यकता अनि शारीरिक आवश्यकता। यसको सही उत्तर रहेको छ अप्सन ए आत्मसन्तुष्टिको आवश्यकता। यस्तै गरी तपाईमाझ 22 नम्बरको प्रश्न राख्दैछु। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु या थाहा पाउनुलाई के भनिन्छ? यसको अप्सन रहेको छ उद्दीपक सामान्यीकरण, त्यस्तै गरी शून्य वा विलोपको अवस्था, त्यस्तै उद्दीपक विभेदीकरण र आकस्मिक प्राप्ति। यी चारवटा अप्सनमा यसको सही उत्तर रहेको छ अप्सन क उद्दीपक सामान्यीकरण। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुमाझ राख्दैछु, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ? यसको अप्सन रहेको छ उद्दीपक, प्रतिक्रिया, सम्बलन र चौथो अप्सन रहेको छ खाना। यसको सही उत्तर रहेको छ प्रतिक्रिया। त्यस्तै गरी अर्को प्रश्न राख्छु, पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको विश्लेषण गर्दछ अर्थात् लेखाजोखा गर्दछ? यसका अप्सनहरूमा रहेको छ उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। यसको सही उत्तर रहेको छ मूल्याङ्कन। त्यस्तै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 देखि 10 सम्म जम्मा कति पाठ्यघण्टा हुने व्यवस्था गरेको छ? अप्सनहरू रहेको छ 26 घण्टा, 28 घण्टा, 32 घण्टा र 34 घण्टा। यसको सही उत्तर रहेको छ 32 घण्टा। त्यस्तै गरी तपाईहरुमाझ अर्को प्रश्न राख्दैछु, दैनिक पाठ योजना कसले निर्माण गर्दछ? यसको अप्सनहरूमा रहेको छ विवेश, प्रधानाध्यापक, विषय शिक्षक र विद्यालय। यसको सही उत्तर रहेको छ विषय शिक्षक। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुमाझ राख्छु, विद्यार्थीले गरेर सिक्ने विधि कुन अन्तर्गत पर्दछ? यसका अप्सनहरू रहेको छ प्रवचन विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि र प्रयोगात्मक विधि। यसको सही उत्तर रहेको छ प्रयोगात्मक विधि। त्यस्तै गरी तपाईहरुमाझ अर्को प्रश्न राख्छु, निर्माण गरिएको परीक्षणको साधनले फरक फरक समूहमा पटक पटक परीक्षण गर्दा पनि समान अङ्क दिन्छ भने त्यसमा परीक्षणको कुन विशेषता रहेको पाइन्छ? यसको अप्सनहरू रहेको छ विश्वसनीयता, वैधता, विशेषीकरण र वस्तुनिष्ठता। यसको सही उत्तर रहेको छ विश्वसनीयता। त्यस्तै गरी तपाईहरुमाझ अर्को प्रश्न राख्दैछु, प्रश्नपत्र निर्माणको मुख्य आधार के हो? यसका अप्सनहरू रहेको छ पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका र शिक्षक निर्देशिका। यसको सही उत्तर रहेको छ विशिष्टीकरण तालिका। त्यसैगरी तपाईहरुमाझ अर्को प्रश्न राख्छु, कक्षा कोठाको व्यवस्थापन गर्दा कुन कुरा गर्नु राम्रो होइन? यसका अप्सनहरू रहेको छ बाल मनोविज्ञानको सम्बोधन, भेदभावपूर्ण शिक्षण, भाषिक तथा सामाजिक न्यायको प्रयोग र अप्सन रहेको छ सिकाइमा त्रुटि क्षेत्र पहिचान। यसको सही उत्तर रहेको छ विभेदपूर्ण शिक्षण। प्रश्न नम्बर 31 तपाईहरुमाझ यस प्रकार रहेको छ, कुनै शिक्षक विद्यालयमा अनुपस्थित हुँदा कक्षा कोठामा पढाइ नहुने अवस्था डट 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 हो। यसका अप्सनहरू रहेको छ कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। त्यस्तै गरी प्रश्न नम्बर 32 तपाईहरुमाझ राख्छु, शिक्षकको सक्षमताको प्रारूप कहिले स्वीकृत भएको थियो? शिक्षकको सक्षमताको प्रारूप कहिले स्वीकृत भएको थियो?
यसको अप्सनहरू रहेको छ विक्रम सम्वत 2072 चैत 6 गते, त्यस्तै गरी विक्रम सम्वत 2071 चैत 12 गते, विक्रम सम्वत 2072 चैत 12 गते र विक्रम सम्वत 2072 चैत 3 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 चैत 3 गते। त्यस्तै गरी 33 नम्बरको प्रश्न तपाईहरूमाझ रहेको छ, कार्यमूलक अनुसन्धानमा अपनाइने चक्रको उचित क्रम कुन हो? पहिलो अप्सन रहेको छ योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन। त्यस्तै अप्सन खमा रहेको छ योजना, अवलोकन, कार्यान्वयन र प्रतिबिम्बन। त्यस्तै गमा रहेको छ योजना, कार्यान्वयन, प्रतिबिम्बन र अवलोकन। त्यस्तै गरी अन्तिम अप्सन रहेको छ अवलोकन, योजना, कार्यान्वयन र प्रतिबिम्बन। यसको सही उत्तर रहेको छ अप्सन क, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन। पावर, PAOR। प्रश्न नम्बर 34 तपाईहरूमाझ राख्छु। कक्षाकोठा व्यवस्थापनमा तलको मध्ये सबैभन्दा जटिल पक्ष कुन हो? यसका अप्सनहरूमा रहेको छ भौतिक व्यवस्थापन, बसाई व्यवस्थापन, सिकारु क्रियाकलाप व्यवस्थापन, क्षमता र तर्कशक्तिका आधारमा विविधता व्यवस्थापन। यसको सही उत्तर रहेको छ अन्तिम अप्सन क्षमता र तर्कशक्तिका आधारमा विविधता व्यवस्थापन। त्यसैगरी 35 नम्बरको प्रश्न तपाईहरूमाझ राख्छु। तलका मध्ये सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? पहिलो अप्सन योजना, शिक्षण, पृष्ठपोषण र पुनः शिक्षण। त्यस्तै शिक्षण, योजना, पृष्ठपोषण र पुनः शिक्षण। अर्को अप्सन छ पृष्ठपोषण, शिक्षण, योजना र पुनः शिक्षण। त्यस्तै अन्तिम अप्सन रहेको छ योजना, शिक्षण, छलफल र पृष्ठपोषण। यसको सही उत्तर रहेको छ योजना, शिक्षण, पृष्ठपोषण र पुनः शिक्षण। त्यस्तै गरी तपाईहरुमा 36 नम्बरको प्रश्न राख्छु। 36 नम्बरको प्रश्न रहेको छ, कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक रहेको छ? यसका अप्सनहरू रहेको छ, पहिलो अप्सन छ अपाङ्ग र आर्थिक रूपले विपन्न, त्यस्तै दलित र अपाङ्ग, त्यस्तै दृष्टिविहीन र गरिब र अन्तिम अप्सन रहेको छ दलित र विपन्न। यसको सही उत्तर रहेको छ अपाङ्ग र आर्थिक रूपले विपन्न। यसलाई सम्झिनका लागि अ आ भनेर सम्झिन सक्नुहुनेछ। अ अपाङ्ग र आ आर्थिक रूपले विपन्न। त्यस्तै गरी तपाईहरूमाझ 37 नम्बरको प्रश्न राख्छु। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षा कति वर्षको हुन्छ? यसका अप्सनहरू रहेको छ 5 वर्ष, 8 वर्ष, 9 वर्ष र अन्तिम अप्सन रहेको छ 10 वर्ष। यसको सही उत्तर रहेको छ 9 वर्ष। त्यस्तै गरी 38 नम्बरको प्रश्न तपाईहरूमाझ राख्छु। विद्यालय व्यवस्थापन समितिको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसका अप्सनहरूमा रहेको छ 20 वर्ष, 22 वर्ष, 25 वर्ष र 35 वर्ष। यसको सही उत्तर रहेको छ 25 वर्ष। त्यस्तै गरी तपाईहरूमाझ 39 नम्बरको प्रश्न राख्दैछु। 39 नम्बरको प्रश्न यस प्रकार रहेको छ। अध्यापन अनुमति पत्र दिने प्रयोजनका लागि उम्मेद्वारको उमेर कति वर्ष पुगेको हुनुपर्छ? यसको अप्सन रहेको छ 18 वर्ष, 21 वर्ष, 25 वर्ष र 30 वर्ष। यसको सही उत्तर रहेको छ 18 वर्ष। त्यस्तै गरी तपाईहरूमाझ अर्को प्रश्न राख्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन दफामा स्थानीय निकायको शिक्षा सम्बन्धी अधिकार सूचीकृत गरिएको छ? यसको अप्सन रहेको छ दफा 9, दफा 10, दफा 11 र दफा 12। यसको सही उत्तर रहेको छ दफा 11। त्यस्तै गरी अर्को प्रश्न राख्छु। EMIS इमिसको पुरा रूप के हो? अप्सन क रहेको छ एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यस्तै एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यस्तै एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र अप्सन डी रहेको छ education management information sub system. यसको सही उत्तर रहेको छ एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। त्यस्तै गरी तपाईहरूमाझ अर्को प्रश्न राख्छु। Which of the following is the presentation program? यसको अप्सन रहेको छ वर्ड, एक्सेल, पावर पोइन्ट र मोनिटर। यसको सही उत्तर रहेको छ अप्सन सी पावर पोइन्ट। त्यस्तै गरी 43 नम्बरको प्रश्न तपाईहरूमाझ राख्छु। Who is the father of computer? निकै सजिलो प्रश्न। Who is the father of computer? यसको अप्सनहरू रहेको छ Charles Babbage, Charles Darwin, Henry James र माइकल फराडे। यसको सही उत्तर रहेको छ चार्ल्स बेबेज। यस्तै गरी 44 नम्बरको प्रश्न तपाईहरुमाझ राख्छु। Which is the first computer introduced in Nepal? यसका अप्सनहरू रहेको छ IBM 1400, IBM 1401, IBM 1301, IBM 1402। यसको सही उत्तर रहेको छ IBM 1401। यस्तै गरी तपाईहरुमाझ अर्को प्रश्न राख्छु। प्रश्न नम्बर 45 तपाईहरुमाझ यस प्रकार रहेको छ। Formulas in Excel start with dot dot dot. यसको अप्सनहरू रहेको छ एमा स्ल्यास, बीमा प्लस, सीमा माइनस र डीमा is equal to. यसको सही उत्तर रहेको छ अप्सन डी is equal to. त्यस्तै गरी प्रश्न नम्बर 46 तपाईहरुमाझ राख्छु। 5, 30, 10, 40, 15, 50 dot dot dot. यसपछि के आउँछ? यसका अप्सनहरू रहेको छ 60, 20, 45 र 55। यसको सही उत्तर रहेको छ अप्सन बी 20। त्यसै गरी 47 नम्बरको प्रश्न तपाईहरुमाझ राख्छु। समूहमा नमिल्ने कुन हो? यसका अप्सनहरू रहेको छ उदयपुर, सिन्धुली, महोत्तरी र सुर्खेत। यसको सही उत्तर रहेको छ अप्सन सी महोत्तरी। त्यस्तै गरी 48 नम्बरको प्रश्न तपाईहरुमाझ राख्छु। यदि RONAGE का अक्षरहरूलाई मिलाउने हो भने तलका मध्ये कुन वस्तुसँग मिल्ने शब्द बन्छ? पहिलो तरकारी, दोस्रो फर्निचर, तेस्रो फलफूल र चौथो हतियार। यसको सही उत्तर रहेको छ अप्सन सी फलफूल। त्यस्तै गरी प्रश्न नम्बर 49 तपाईहरुमाझ राख्छु। अल्पायुको विपरीतार्थ शब्द के हो? यसका अप्सनहरू रहेको छ दीर्घायु, अमर, सत्य र माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन ए दीर्घायु। अल्पायु भनेको कम उमेर बाँच्ने र दीर्घायु भनेको लामो उमेरसम्म बाँच्ने। त्यस्तै गरी आजको यस नमुना सेटको अन्तिम प्रश्न अर्थात् 50 नम्बरको प्रश्न तपाईहरुमाझ राख्छु। 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ। समूहमा नमिल्ने कुन हो? अप्सन ए सुगा, अप्सन बी काग, अप्सन सी भँगेरो र अप्सन डी चमेरो। यसको सही उत्तर रहेको छ अप्सन डी चमेरो। ल त साथी, यति नै थियो आजको भिडियो सामग्री। आजको भिडियो सामग्रीमा रहेर विशेष गरी तपाई शिक्षक सेवा आयोग अन्तर्गत प्राथमिक तहको तयारी गरिरहनु भएको छ भने तपाईको तयारीको अवस्था के छ? तपाई तयारीको अन्तिम चरणमा पुगिरहँदा तपाईको तयारी कस्तो रहेको छ, त्यसको एउटा जाँच स्वरूप तपाईको आत्ममूल्याङ्कनका लागि एउटा नमुना प्रश्न सेट मैले तपाईहरूमाझ प्रस्तुत गरेँ। तपाईले आज प्रस्तुत गरिएका 50वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्नको सही जवाब मिलाउनुभयो, कृपया कमेन्ट गर्नुहोला, जसले तपाईको सिकाइलाई अझै मजबुत बनाउन आजको यस भिडियो सामग्रीले मद्दत गर्यो भन्ने मैले अपेक्षा लिएको छु। तपाईका कमेन्टको आधारमा फेरि पनि आगामी दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर तपाईहरूमाझ प्रस्तुत हुनेछु। यति बेलासम्म साथ दिनुभयो तपाई सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद। तपाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्री कस्तो लाग्दैछ, विशेष गरी तपाईलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक, कमेन्ट र साथीहरूमाझ सेयर गरिदिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, किनभने जसबाट तपाईलाई हामीले राखेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त हुनेछ र हामी तपाईहरूका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर आउने गर्नेछौँ। त्यसैले च्यानल भिजिट गर्दै गर्नुहोला। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।